अब हाम्रो क्षेत्रको क्षमता त झनै 35 लाख ग्राहक पर्यटकलाई हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास भइसकेको छ। हाम्रो देशमा झन्डै 10 देखि 12 लाखको मात्रै हाम्रो पर्यटकहरू बाई एयर आइरहनु भएको छ र केही मात्रामा बाई रोड पनि आइरहनु भएको छ। हरेक महिना जस्तो नयाँ नयाँ तारे होटलहरू, कति त 5 तारे होटलहरू, अन्तर्राष्ट्रिय ब्रान्ड होटलहरू आइरहेछ। चीनले चाहिँ 2025लाई भिजिट नेपाल एयर भनेर चीनले घोषणा गरेको छ। भनेको चीनले त घोषणा गर्यो, चिनीहरू नेपाल आउन तयार हुनुहुन्छ, तर नेपालले के गरेको छ त? त्यो गर्नुपर्ने दायित्व चाहिँ नेपाल टुरिज्म बोर्डको हो। अब हाम्रो देशको पर्यटन ऐन चाहिँ 2035बाट गाइडेड छ अहिले। भनेको आजभन्दा 45-46 वर्षको अगाडि घोषणा भएको पर्यटन ऐनले आजको स्थिति सम्बोधन गर्दैन।
जस्तै तपाईँहरूले यो नेपाल हस्पिटालिटी कन्क्लेभ 2024 को आयोजना गर्नुभएको छ, यसको ठ्याक्कै यो गर्नुको उद्देश्य चाहिँ के हो बताइदिनुहोस् न।
हस्, अब हाम्रो क्षेत्र भनेको अब आतिथ्य, हस्पिटालिटी, टुरिज्म, होटेल, त्यो क्षेत्रको अहिलेको विद्यमान सम्भावना के हो? सम्भावना एकदम व्यापक छ र त्यसको चुनौतीहरू के हो? अब त्यहाँ सरकारी नीति नियम कानुन पूर्वाधार, अब त्यसको प्रवर्धन, त्यसका जनशक्तिका कुराहरू के कस्ता अवस्थामा छन् भनेर हामी सरकारी अधिकारीहरू, हामी निजी क्षेत्र र स्टेक होल्डरहरू सबैजना एकै ठाउँमा बसेर, विज्ञहरूसहित एकै ठाउँमा बसेर यसको हामी विषयगत हिसाबमा छलफल गर्छौँ र यसको निष्कर्ष के आउँछ त, अब के समस्या के हो, सम्भावना के कस्तो भइरहेछ भन्ने कुराहरू हामीले चाहिँ एउटा व्हाइट पेपर, एउटा श्वेतपत्र बनाएर त्यो स्टेक होल्डर, सरकार लगायतका स्टेक होल्डरमा पठाएर त्यसको कार्यान्वयन पक्षमा हामी जान्छौँ। यसको मुख्य उद्देश्य चाहिँ यही हो। जस्तो अहिलेको कुरा गर्नु पर्दाखेरि हाम्रो क्षमता, अब हाम्रो क्षेत्रको क्षमता त झनै 35 लाख ग्राहक पर्यटकलाई हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास भइसकेको छ। हाम्रो देशमा झन्डै 10 देखि 12 लाखको मात्रै हाम्रो पर्यटकहरू बाई एयर आइरहनु भएको छ र केही मात्रामा बाई रोड। तर त्यसको मतलब के भन्दाखेरि हाम्रो जुन क्षमता खरबौँ लगानी गरेर जुन क्षमता हामीले विकास गरेका छौँ निजी क्षेत्रले, त्यसको उपयोग त भएको छैन। जब हाम्रो क्षमता उपयोग नै हुँदैन भनेपछि देशले पाउनुपर्ने त्यसका आर्थिक लाभका कुराहरू, हाम्रा लगानीका कुराहरू त त्यसले त प्रतिफल हामीले पाइरहेको छैनौँ। यसमा यो एकदम सिरियस विषय छ। यसमा के कस्तो गर्न सकिन्छ भनेर हामी छलफल गर्छौँ। जस्तो देशको नीति नियम नै अब अहिले पर्यटन नीति नयाँ मन्त्री आएपछि पर्यटन नीतिको तर्जुमा भइरहेछ अहिले। त्यसमा अब हाम्रो देशको पर्यटन ऐन चाहिँ 2035बाट गाइडेड छ अहिले। भनेको आजभन्दा 45-46 वर्षको अगाडि घोषणा भएको पर्यटन ऐनले आजको स्थिति सम्बोधन यी कुराहरू, जस्तो अब हाम्रा अहिले भैरवा र पोखराका अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तयार छ, सञ्चालनमा त आइरहेको छैन। अनि अब बाटोघाटोको कुरा गर्दाखेरि अब पोखरा जोड्ने बाटो, चितवन जोड्ने बाटो, लुम्बिनी जोड्ने बाटो त अहिले अस्तव्यस्त छ। हुन त अब 4 लेन 6 लेनमा स्तर उन्नति भइरहेछ, तर समयमा सकिरहेको छैन, अस्तव्यस्त छ। यी जम्मै कुराहरू गर्दाखेरि हामीले लगानी चाहिँ गऱ्यौँ, निजी क्षेत्रले लगानीको प्रतिफल पाएको छैन। अब लगानी हामीले त्यो आफ्नो क्षमता अनुसार चलाउन नसकेका हुनाले अब ब्याङ्कले त हामीले तागिदा गरेका हुन्छ, त्यो कालो सूचीमा राखेको हुन्छ, लिलाम बढाउन राखिरहेको हुन्छ। यी नमिलेका कुराहरू सरकारलाई जानकारी गराउने र यसको चाहिँ निरूपण के हो त, यसको समाधान के भन्ने कुराहरू हामी छलफल गरेर त्यो व्हाइट पेपर मार्फत यो जम्मै बुँदागत कुराहरू ल्याएर हामी 2 दिन छलफल गर्छौँ। नेपाल हस्पिटालिटी कन्क्लेभ भनेको अब सेप्टेम्बरको 26 र 27, 27 भनेको हाम्रो वर्ल्ड टुरिज्म डे, यसको अवसर पारेर हामी यो काम गर्छौँ। त्यसबाट अब यो हरेक वर्ष हामीले गरिरहेको हुन्छौँ, यसपालि पनि गर्छौँ र सरकारमा यो कुराहरू जाँदाखेरि यसको कार्यान्वयन पक्षमा अनि हामी सक्रिय साथ हामी लाग्छौँ। यही गर्न खोजेको।
यसपटकको कन्क्लेभमा चाहिँ यो हाम्रो हानमा आबद्ध होटलहरू मात्रै आबद्ध हुन्छन् कि कति चाहिँ सहभागी हुन्छन् त्यसमा?
यसमा अब हामी ओपन गरेका हुन्छौँ होइन, यसमा जसलाई इन्ट्रेस्ट छ, जसले नयाँ कुरा केही सिक्नु परेको हुन्छ, केही बुझ्नु परेको हुन्छ, अहिलेको तौर तरिका के छ भन्ने कुराहरू। यसमा एउटा इन्ट्रेस्टिङ कुरा के पनि हुन्छ भने होटललाई सप्लाई गर्ने, वस्तु सप्लाई गर्ने, यसको सर्भिस सप्लाई गर्ने कुराहरू, किन हाम्रो क्षेत्रमा चाहिँ नयाँ नयाँ इनोभेसन धेरै आइरहेको हुन्छ। अब खर्च घटाउने कुराहरू, डेलिभरी राम्रो गर्न सक्ने कुराहरू, किनभने हाम्रो क्षेत्र भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट हामी गुज्रुनुपर्छ। अब खर्च गर्ने, अब अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल आएर उहाँले खोजेको खर्च गरेको अनुपातमा सेवा सुविधा पाएन भने त नेपाल किन आउने हो? हामीलाई पनि प्रतिस्पर्धी बन्नलाई हामीले पनि सक्षम हुनलाई यो यस्ता कुराहरू ज्ञान गुणका कुराहरू आउँछ। यो यसमा पनि यो कन्क्लेभ त्यो कुराहरू पनि गर्छ भने नीति नियमका कुराहरू त मैले भनिहालेँ, छलफल हुन्छ र एक अर्काले चिनिने, जस्तो अब यसमा देशैभरिका सातै प्रदेशका हाम्रा होटल व्यवसायीहरू, हाम्रा पर्यटन व्यवसायीहरूलाई हामी त्यसमा निमन्त्रणा गर्छौँ, आउनुहुन्छ र यसमा हामी अगाडि काम गर्छौँ। यो कामको लागि हामीले यो काम गर्न खोजिरहेको हो।
जस्तै तपाईँको चाहिँ नेपालमा अहिले यो कोभिड र भूकम्पपछि अलिअलि चाहिँ होटल क्षेत्र तैरिँदै गएको अवस्थामा धेरै मान्छेको चाहिँ अहिले चाहिँ नजर चाहिँ होटल क्षेत्रमा लगानी बढेको देखिन्छ। के छ ठ्याक्कै अहिले अवस्था चाहिँ के छ, उहाँहरूको आकर्षण बढ्नुको कारण के हो?
यसको अवस्था कस्तो भन्दाखेरि सबभन्दा हामीले बुझ्ने कुरा चाहिँ अब हामी भारत र चीनको बिचमा छौँ। भारत र चीनको बिच, भारत र चीन भन्दाखेरि अब संसारको सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी। उहाँहरूले अब करोडौँको तादादमा उहाँहरू आफ्नो देशभन्दा बाहिर घुम्न जान निस्किनुहुन्छ होलिडेमा। त्यसको नेपाल नजिक छ, उहाँहरूले खोजेको कुरा सबै नेपालमा छ। अनि त्यसको क्याटर गर्नलाई त्यो सम्भावना भावनाले एकपछि अर्को ठुला तारे इन्टरनेसनल चेन होटलहरू नेपाल आएर आछन्। किन अब हाम्रो टार्गेट भनेको भारतीय र चिनियाहरूले यहाँ नेपाल ल्याउन सकिन्छ सजिलै भन्ने कुराहरू। त्यसको लागि अब दुईवटा एयरपोर्ट पनि त क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बन्यो। अब यो लगानी चाहिँ धेरै अगाडिदेखि प्लान गरेर अगाडि बढिरहेको हुन्छ, किन होटलको लगानी भनेको 8-10 वर्ष 10-15 वर्ष मजाले लागिहाल्छ। अब त्यो बेलामा हाम्रो भैँचालो आयो, त्यसपछि हाम्रो कोभिड आएको, त्यो बेलामा परे अब त्यो रोकिएन। कतिपय क्षेत्रमा चाहिँ कोभिड भैँचालोले कोभिडले गर्दाखेरि कति कुराहरू लगानी नै आएन। हाम्रो टुरिज्म क्षेत्रमा, होटल क्षेत्रमा चाहिँ लगानी एक्चुअली रोक भइसकेको हुन्छ, त्यो बनिरहेको हुनाले अब अहिले तपाईँले देखिरहनु भएको छ हरेक महिना जस्तो नयाँ नयाँ तारे होटलहरू, कति त 5 तारे होटलहरू, अन्तर्राष्ट्रिय ब्रान्ड होटलहरू आइरहेछ। हो, त्यसकै प्रतिफल हो। अब हामीसँग त्यो सम्भावना व्यापक छ। सम्भावनालाई हामीले रियालिटीमा, त्यसलाई अब रियालिटीमा परिणत गरेर देशले अब हाम्रो अर्थतन्त्रले बढीभन्दा बढी फाइदा लिन सक्छ। त्यसको लागि हामी एकजुट भएर हामीले राम्रो राष्ट्रिय कार्यनीति, राष्ट्रिय प्रण हामीले दिन सकेको खण्डमा टुरिज्म क्षेत्रले यो देशको आर्थिक कायापलट गर्ने धेरै धेरै रूपमा काम गर्न सक्छ भन्ने नै हाम्रो उद्देश्य हो। त्यो अनुरूप हामीले काम गरिरहेछौँ। त्यसैको लागि यो कन्क्लेभ गर्न खोजेको कारण पनि अब धेरै यो क्षेत्रका विद्यमान सम्भावनाहरू, समस्याहरू सबै कुराहरू एक ठाउँमा ल्याएर हामी अगाडि बढ्ने हाम्रो उद्देश्य हो।
जस्तै तपाईँहरूले 35 लाखसम्म चाहिँ पर्यटकहरूलाई व्यवस्थापन गर्न सकिन्छ नेपालका होटल व्यवसायीहरूले भन्नुभएको छ। तर नेपालमा पछिल्लो समय मतलब लगातार जस्तो चाहिँ यो हवाई चाहिँ दुर्घटना हुने, यो असुरक्षित यात्रा हवाई चाहिँ भइरहेको छ। यसमा यो जहाज कतै थोत्रा भएर हो कि अथवा के कारणले हो? यसमा चाहिँ अब तपाईँहरूले चाहिँ सरकारसँग यो विषयमा के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ने?
यो एकदमै ठुलो कन्सर्नको कुरा हो। हाम्रो 15 दिनमा दुईवटा जहाज, ठुला जहाजको अब हाम्रो दुर्घटना भएको छ। त्यसले गर्दाखेरि इन्टरनेसनल इमेजहरू अब त्यसले पक्का पनि सकारात्मक हुँदै हुँदैन। अब यो कसरी त्यसलाई रोकथाम गर्न सकिन्छ, हवाई यात्राको जोखिम त कसरी घटाउन सकिन्छ भन्ने कुराहरू छलफल गर्नु पर्यो। त्यसमा विज्ञहरू हुनुहुन्छ। जस्तो अहिलेको कुरा गर्दाखेरि हाम्रो युरोपियन युनियनले नेपाली जहाजहरूलाई हाम्रो नेपाली एयर ट्राभलमा कालो सूचीमा राखेको छ। अब युरोपियनहरू हाम्रो मेजर टुरिस्ट आउने क्षेत्र हो। अब उहाँहरूलाई नै उहाँहरूले ब्ल्याक लिस्टमा राखेका हुनाले त्यसलाई कसरी हटाउन सकिन्छ त? कतिपय कुराहरू त्यसबाट पनि सम्बोधन हुन्छ। अब दुर्घटना भयो, दुर्घटना त भवितव्य हो, त्यो त कसैले त्यो जानी जानी त गरे पक्कै पनि हुँदैन, जानी जानी गरेर होइन। यसलाई चाहिँ अब हुनेसम्म जस्तो अब युरोपियन युनियनले के भनेको छ भने हाम्रो नागरिक उड्डयन प्राधिकरणलाई दुईटा निकाय बनाउनु पर्यो, एउटा नियमनकारी, अर्को चाहिँ नि व्यवस्थापकीय अब अपरेसनमा। अब त्यो गरेको खण्डमा त्यसबाट केही यो कुराहरूको समस्या समाधान हुन्छ कि, सम्बोधन हुन्छ कि भन्ने कुराहरू छ। धेरैजना नेपालभित्र नै विदेशमा पनि यो कुराहरूले ठुलो प्राथमिकता साथ उठाइरहेछ। अब यी कुराहरू छलफल गरेपछि नयाँ निष्कर्ष, नयाँ निर्कुलता आइहाल्छ। यी कुराहरू सरकारले कसो गरेछ, के गरेछ, हाम्रो अपेक्षा के हो, अन्तर्राष्ट्रिय अपेक्षा के छ भन्ने कुराहरू, नेपाल आउने पर्यटकले के खोज्या हुन्छ भन्ने कुराहरू त आउँछ नि छलफलमा। त्यसको आधारमा हामीले एउटा अगाडि हाम्रो मार्ग निर्देश के हुन्छ, अगाडि कसरी बढ्ने भन्ने कुराहरू हामीलाई सहज हुन्छ।
होटल तपाईँ हानको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको चाहिँ यो होटल क्षेत्रले नेपालमा कति रोजगारी दिएको छ र राजस्वको क्षेत्रमा कति छ, के छ, त्यस्तो बताउनु मिल्छ?
अब यसमा हाम्रो लगानीको कुरा गर्नुहुन्छ भने हाम्रो राष्ट्रिय बजेट जति छ 18 खरबभन्दा बढी लगानी आजको मार्केट भ्यालुको हिसाबमा त्यति लगानी गरेर देखिन्छ। हामीसँग ठ्याक्कै एकै तथ्याङ्क त अब सरकारसँग पनि छैन। अब हामीले गरेको एउटा इस्टिमेटेड फिगर हो, हाम्रो कन्सल्ट्यान्टहरूले गरेको इस्टिमेटेड फिगर हो। त्यसमा चाहिँ seasonal, unseasonal, full time, part time गर्ने हो भने झन्डै झन्डै 10-11 लाखको रोजगारीको कुराहरू आउँछ। जस्तो अब हिमाल चढ्न जाने जुन ग्रुप हुन्छ, एउटै ग्रुपले 400, 500, 600 जनालाई रोजगारी दिएको हुन्छ, तर त्यो सिजनल हो। त्यस्तै अब हाम्रो होटलहरूमा भोज भतेरहरू भइरहेको हुन्छ। भोज भतेर हुँदाखेरि अब 100-150 जना मान्छेले रोजगारी पाउँछ, तर एक दिनको लागि। यस्तो कुरा गर्दाखेरि झन् 10-11 लाखको कुराहरू छ रोज। अब सर हामी चाहिँ रेमिटेन्स पछाडि सबभन्दा धेरै विदेशी मुद्रा कमाउने क्षेत्र हामी हौँ र सरकारलाई पनि मन्दज्ञ रूपमा हामीले राजस्व बुझाइराखेका हुन्छ।
जस्तै यो नेपाल सरकार 2025लाई विशेष पर्यटन वर्ष भनेको छ, यसलाई अझै चाहिँ राम्रो गर्न के गर्नु पर्ला, केही लास्टमा मैले यति मात्र सोधेँ।
अब यसमा चाहिँ नि एउटा कुनै पनि क्षेत्रको कुनै पनि काम गर्नलाई योजनाबद्ध किसिममा अगाडि बढ्नुपर्छ। हुन त सरकारले योभन्दा अगाडि 2 वर्ष अगाडि नै पर्यटन दशक भनेर 2023 2032 भनेर घोषणा गरे हो। त्यही अन्तर्गत 2025लाई चाहिँ पर्यटन विशेष वर्ष भनेर घोषणा गरे हो। तर आजको दिनसम्म यसको यो अहिले चाहिँ यो बेवारिसी छ, यो अगाडि बढ्न सकेका छैन। अब नयाँ मन्त्री आएपछि एउटा अब मिटिङहरू भएको थियो, त्यसमा चाहिँ नि अब 2023, आज हामी 2024 को अगस्तमा छौँ, अब 18, 19, 20 महिना अगाडि व्यतीत भइसकेको छ। अब 2025 2035 10 वर्षलाई अगाडि बढ्ने भन्ने कुराहरू अगाडि आएको छ, निर्णय प्रक्रियामै छ। त्यसमा के गर्ने कसो गर्ने भन्ने कुराहरू हामीसँग 7 प्रदेश छ, 7 वर्ष चाहिँ हरेक प्रदेशको त्यो प्रदेशलाई पर्यटन विकासमा गर्ने के के गर्ने भनेर योजनाहरू तयार भएको छ। त्यसलाई अझ परिमार्जित किसिमले हामी अगाडि बढ्नुपर्छ। अब यसपालिको बजेटले अब कृषिमा दशक, हाम्रो आइटीमा दशक, त्यस्तै रोजगारीमा दशक भन्ने घोषणा गर्यो। अब योभन्दा अगाडि 2 वर्ष अगाडि घोषणा भइसकेका पर्यटन दशक चाहिँ आजसम्म बेवारिसी अवस्थामा छ। भनेको सरकारले भन्ने र गर्नेमा फरक छ। अब भन्ने बेला भन्दैन, अनि कार्यान्वयन पक्ष ज्यादै ज्यादै नै कमजोर छ,
हुन सरकार परिवर्तन हुने बित्तिकै सबै कुरा चाहिँ
सबै कुरा जान्छ। त्यसले गर्दाखेरि अब हामी यसमा लागि परेको छौँ। अब आशा गरौँ यो सरकार अब दुईटा ठुला दलहरू मिलेर बनेको सरकारले चाहिँ यसमा केही पहल गर्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो योजना हो। र अब यो राष्ट्रिय कार्यनीति, राष्ट्रिय प्रण भएको खण्डमा चाहिँ हामी तिनै क्षेत्र, अब जस्तो सङ्घीय सरकार, हाम्रो प्रदेश सरकार, स्थानीय सरकार, हामी निजी क्षेत्र सबैले तालमेल मिलाएर काम गर्न सक्छौँ। अब अहिले रिसेन्टली अहिले कुरा गर्दाखेरि चीनले चाहिँ 2025लाई भिजिट नेपाल इयर भनेर चीनले घोषणा गरेको छ। भनेको चीनले त घोषणा गर्यो, चिनियाहरू नेपाल आउन तयार हुनुहुन्छ, तर नेपालले के गरेको छ त? त्यो गर्नुपर्ने दायित्व चाहिँ नेपाल टुरिज्म बोर्डको हो। टुरिज्म बोर्ड अब लथालिङ्ग अवस्थामा बजेटै पास भएको छैन आजको दिनसम्म, त्यहाँ सिइओ पनि हुनुहुन्न।
लथालिङ्ग अवस्थामा छ अहिले।
यी अवस्थाले गर्दाखेरि सरकारी जसले नेतृत्व गर्नुभएको छ, मैले भने मन्त्रीज्यू अथवा सचिवज्यूहरू, सरकारले चाहिँ यसमा अलिक सिरियसली नै हेरेर अगाडि बढेको खण्डमा यो देशले पर्यटन क्षेत्रबाट धेरै नै आर्थिक समृद्धि ल्याउन सक्छ। त्यसमा हामी पूर्ण रूपमा हामी सजग छौँ, हामी त्यो काम गर्न सक्ने अवस्थामा हामी आइसकेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.